सुनसान कारखाना, जग लागेको मेसिन, भत्किएका झ्यालढोकाहरू। गैंडाकोटको मुटुमै उभिएको कुनै समय देशको गौरव मानिने भृकुटी पल्प एन्ड पेपर नेपाल लिमिटेड आज 14 वर्षदेखि यस्तै छ, चुप, सुनसान र प्रश्नहरूले भरिएको। यो केवल एक उद्योग थिएन, यो नेपालको कागज उद्योगको मेरुदण्ड थियो। यो हजारौं परिवारको आशा, रोजगारी, आत्मनिर्भरता र औद्योगिक क्रान्तिको प्रारम्भ थियो। 2039 सालमा चीन नेपाल सहयोगमा जन्मिएको यो उद्योगले 10 वर्षसम्म सरकारको स्वामित्वमा गर्वका साथ उत्पादन गर्यो। उद्देश्य स्पष्ट थियो, कागज उत्पादन मात्र होइन, देशलाई आत्मनिर्भर बनाउने, रोजगारी बढाउने, औद्योगिक आधुनिकीकरणको ढोका खोल्ने। जब निजीकरणपछि क्षमता त बढ्यो, उत्पादन चम्कियो, त्यहाँ बनेको कागज जापानसम्म निर्यात भयो। गैंडाकोटको गर्व, देशको उपलब्धि। तर विडम्बना, त्यही उद्योग जसले हजारौंको चुलो बाल्यो, विक्रम सम्वत 2069 सालतिर अन्तिम पटक सुस्तायो। मेसिन रोकिए, उत्पादन बन्द भयो र श्रमिकहरूलाई तलब भत्ता नदिइकन कामबाट हटाइयो। उनीहरूले जीवनभर पसिना बगाएर जोडेको कोषहरू आजसम्म पाएनन्। कतिले पैसाको प्रतीक्षामै ज्यान गुमाए, कतिले उपचार नपाएरै रोगसँग हारे, कतिका छोराछोरीले पढाइ छोडे, सपना अधुरै रहे। कसरी सम्भव छ यस्तो अन्याय? सहमति धेरै पटक भयो, तर पैसाले कहिल्यै श्रमिकका हात छोएनन्। यो केवल उद्योग बन्द भएको कथा मात्र होइन, यो भविष्य चकनाचुर भएको दर्दनाक इतिहास पनि हो। राज्य कहाँ छ? राज्यका जिम्मेवार निकायहरू किन मौन छन्? कारखाना बन्द छ, सञ्चालक मौन छन्। श्रमिकहरू 14 वर्षदेखि एउटै प्रश्नमा अडिएका छन्, हाम्रो पसिनाको हिसाब कहिले पुरा हुन्छ? कारखानाको सम्पूर्ण संरचना र जमिन सबै ब्याङ्कमा धितो छ। सञ्चालक भन्छन्, सम्पत्ति बिक्री भएपछि मात्र भुक्तानी दिन सक्छौँ, तर नीतिगत जटिलतामा सबै थुनिएका छन्। यदि राज्यले चाहे, यदि स्थानीय सरकारले थोरै जिम्मेवारी लियो भने यो उल्झन टुट्न सक्छ। कारखाना बिक्री भएर दायित्व पुरा हुन सक्छ वा राज्य आफैले खरिद गरेर औद्योगिक पार्क, व्यापारिक केन्द्र, पर्यटन गन्तव्य बनाउन सक्छ। गैंडाकोट अझै समृद्ध सहर बन्न सक्छ। तर आज पनि यो विशाल उद्योग यो खण्डहरमा उभिएको छ, मौन छ, तर कहिल्यै नबिर्सिने पीडा, हजारौं चित्कार बोकेर उभिएको छ। अब उत्तर चाहिन्छ, अब समाधान खोज्नुपर्छ। तपाईहरूलाई के लाग्छ? राज्य, प्रदेश, स्थानीय सरकार कसरी अगाडि बढ्नुपर्छ? पीडित अथवा श्रमिकहरूको लामो प्रतीक्षा अब कसरी अन्त्य गर्न सकिन्छ? यहाँको मूल्यवान सुझावको आशा गरेका छौँ।